गाइस, सबैलाई नमस्ते, welcome to back my YouTube channel होइन। धेरै पछि आज तपाईँहरूलाई स्वागत छ युट्युबमा। आज चाहिँ हामी फुकुओका जूमा चाहिँ घुम्न जाँदैछौँ। बाहिरमा कहाँबाट जाने, कसरी जाने, साइकलमा चाहिँ कति टाढा लाग्छ भनेर म भिडियो बनाएर सबैलाई ट्याक्कै त्यहाँभित्र के के छ सब देखाउँछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ साइकलमा जान लाग्यो। ट्रेनमा पनि जान मिल्छ, बसमा पनि जान मिल्छ। दुई दाइ भाइ टक्क साइकलमा गफ हान्दै जाने भनेर चाहिँ हामी जाँदैछौँ। कताबाट जाने, कसरी जाने भनेर म ट्याक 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 देखाउँछु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। भयो नि, त्यो च्यारी खुलेन।
एड्रेस हान्नु भन्छ त।
पैसा तिरेन, त्यो रहेछ, च्यारी पनि खुलेन।
जिरो।
एड्रेस सेट गरेको छैन है।
सेट गरेको छैन।
चाहिँ खै कहाँ गएको भाइ? देखिनुहोस् त, हराइस् त। साइकल खटाएर साइकल बोकेर केटाहरू हिँडिसक्यो अब जूतिरको लागि। गर्मीमा कतिखेर पुगिन्छ पुगिन्छ थाहा छैन। त्यो बाटोमा अर्को कतै भेटाएपछि चेन्ज गरौँला नि, आइजान अर्को पसल भेटाएपछि। हामी चाहिँ साइकलको यात्रामा जारी छौँ। अब हिँडिसक्यौँ यहाँबाट होइन। लगभग लगभग करिब करिब 4 किलोमिटर चाहिँ साइकलको यात्रा तय गरेपछि हामी पुग्नेछौँ। त्यसो भए साइकल खतारो भएर चाहिँ त्यसले हल्का फास्ट चलाउन सकेन, पछाडि नै छुट्यो। अरू भिडियो चाहिँ अब हामी जूमा पुगेपछि सो गर्नेछौँ हजुरहरूलाई त। करिब 1 किलोमिटर जति हिँडिसकेपछि हामी चाहिँ नजिकको कन्भिनियन्समा छिरेर अवश्य न चिसो तातो खाने। हँ हो र, साइकल पनि चेन्ज गर्ने भनेको साइकल पनि चेन्ज नहुने भयो, इलेक्ट्रोनिक मात्र रहेछ, गाह्रो पर्ला जस्तो छ। यो नि इलेक्ट्रोनिक हो र? ए, यो त यसकै साइकल रहेछ। यो इलेक्ट्रोनिक होइन नि त। यहाँबाट हामी चेरी पनि चेन्ज गर्ने भने भएर सासै चलाउन मिलेन। यता राम्रो चिजमा हान्ने, अब यता ट्याक्कै एउटा कोही खानु पऱ्यो। यात्रा चाहिँ कोहीबाट सुरु गर्नुपर्छ। यो चाहिँ मेरो चेरी फेरि बुलेट हो। एकदम लुवा परेर थाकेको अवस्था।
यस्तै गर्मी छ अनि।
कालो मान्छे झन् कालो भयो यार। साइकल चलाउन नसकेर फेरि डोराउँदै हिँड्नु परिरहेको छ हाम्रो स्थिति। चल ल चल चल। अब चाहिँ जे होस् जाँगर निकालेर भए पनि साइकल चलाउनु पर्ने भयो स्थिति। गाम्बरी यो करिब करिब आधा घन्टाको हिँडाइपछि
साइकल चलाएपछि
साइकल चलाएपछि हामी चाहिँ पुग्यौँ। कहाँ हो यो? फुकुओका जू भने त देखियो त, चिन्दिनँ चिन्दिनँ।
देखेँ ओ मा कसम।
ल देखियो। गर्मीले।
कालो।
अब चाहिँ हामी ठाडो उकालो लाग्नुपर्ने स्थिति यहाँबाट। यो चाहिँ फुकुओका जू हो। अझै पनि यहाँबाट 500 मिटर चाहिँ देखाएको छ गन्तव्यमा पुग्न। जस स्टार्टिङ चाहिँ भइसक्यो जस्तो यहाँको। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ छिर्ने हो। फुकुओका जूभित्र चाहिँ यस्तो टक्क न हड्डीहरू राखेको रहेछ। के को होला यो? हात्तीको? हात्तीको त होला नि यो। कहाँ डाइनोसर हात्तीको हो? ए, हात्तीको देखिनुहोस्। यो चाहिँ हात्तीको हड्डीहरू यहाँ राखिएको छ ल्याबमा। यो चाहिँ डाइनोसर, यो चाहिँ टाइगर रहेछ त। टाइगर यत्रो हुँदैछ। यो चाहिँ टाइगरको। यत्रै त हो नि, अनि यसको मासु सासु यतै त हुन्छ नि। यहाँ चाहिँ अनि पुरै उहरूले बानेको रहेछ हेर्न, किल्लाहरूले उ गरेको रहेछ। त्यसै गरी चाहिँ जिराफको, आमा कत्रो थियो जिराफ त, आमा जिराफको यत्रो छ। त्यसै गरी यो चाहिँ चिम्पान्जीको हो, सरी सरी गोमेनासाई चिम्पान्जीको भइहाल्यो। यो चाहिँ चिम्पान्जीहरूको, यो चाहिँ सबै चिम्पान्जी हो। चिम्पान्जी चिम्पान्जी, सबै चिम्पान्जी हो। यो पनि चिम्पान्जी, ठुलो चिम्पान्जी। त्यसै गरी यो चाहिँ के हो? मान्छे हो नि यो। यो पनि चिम्पान्जी नै हो। चिम्पान्जीलाई यसरी उठाएर गराएको रहेछ होइन। चिम्पान्जी पछि चाहिँ हामी टक्क मान्छेको हड्डी हेर्न सक्छौँ। मान्छेको हड्डी यहाँ 200 कतिवटा हड्डी हुन्छ? 208 कि 206, 208 हड्डी। त्यसै गरी चाहिँ पेङ्गुइनको हड्डी।
यो केटा के हो थाहा।
यो केटा केटी कसरी थाहा पाउने कमेन्ट गरेर भनिदिउ यसलाई। अनि त्यसै गरी यो चाहिँ के को रहेछ? अस्ट्रिचको रहेछ। यो चाहिँ अस्ट्रिच रहेछ एयरपोर्ट ऊ दिवेश। अस्ट्रिच पनि यत्रो ठुलो हुने रहेछ हड्डी अस्ट्रिचहरूको। अनि यहाँभित्र चाहिँ फुकुओका जू र फुकुओका बोटानिकल गार्डन छ। यहाँ चाहिँ हामीले मजाले घुम्न सकिन्छ है त। यही नै हो। यसभन्दा पछि चाहिँ जर्नी स्टार्ट हुन्छ। त्यो छिर्नलाई चाहिँ 600 लाग्ने रहेछ एउटा उतनाको।
हामी चाहिँ टिकट काटेर यहाँबाट ट्याक्क नै जितवान बाइकबाट रातो थियो त, रातो हजुर। यहाँ ट्याक्क टिकट दिइसक्यो। अब हामी यहाँबाट पुरै नै यसको भर्ना गर्ने टिकट हो त्यो। टिकट सो टिकट ओके
पैसा
तेरो हो त्यो। मेरो भ्लगमा आउने भ्लगमा स्वागत छ।
はい、入園券になります。最後までお持ちください。
はい。
はい、はい、ありがとうございます。最後までお持ちくださいませ。
यो चाहिँ अब जहाँ जाँदा नि साइकोमा चाहिँ मोची गर्नुपर्ने भयो र हामी अब यहाँ चाहिँ पार्कमा सररै झरनामा फोटोसोटो खिच्नेछौँ, घुम्नेछौँ। बेलुका 5 बजीसम्म छ हाम्रो किचन।
ठिकै नि।
यो चाहिँ एउटा कृत्रिम झरना हो बनाएको यहाँभित्र गार्डनभित्रको, एउटा राम्रो लाग्यो मलाई चाहिँ। यहाँभित्र हजुरहरूले माछा पनि देख्न सक्नुहुन्छ होइन।
त्यो माटो यो बनाएर आगोमा बले जस्तो भयो।
यो टक्क कृत्रिम झरना चाहिँ यसरी बनाइएको छ हामीलाई यहाँनिर सर लाएर यहाँबाट टक्क लाएर राम्रो छ। यो होस् एउटा कृत्रिम मान्छेलाई भुलाउने बाटो हो नि। अब चाहिँ हाम्रो फुलबारी जाने यात्रा छ। फुलबारीमा के कस्तो हुन्छ हामी तपाईँलाई टक्क देखाउँछ। हेर्नुहोस् राम्रो छ हेर्दाखेरि जस्तो छ। फुकुओका हाकाताबाट कति टाढा होला लगभग 10 किलोमिटर।
होला।
हाकाता एकीबाट लगभग 10 किलोमिटर, त्यहाँबाट चिखाते चढेर आउन मिल्ने र ओवासीकीबाट चाहिँ हामी साइकलमा आएको करिब करिब 20-25 मिनट चाहिँ लाग्यो हामीलाई। राम्रो छ यो यहाँको दृश्यहरू।
झरनाको चिसो पानी।
यहाँ चाहिँ चट्ट हजुरहरूलाई बसेर टक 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 कुर्सीहरू राखेर बस्न चाहिँ कुर्सीहरू राखेको, भित्र चाहिँ क्याफे रहेछ एउटा। त्यसपछि अब हामी एउटा दुइटा फोटो खिचेर यहाँबाट टाटा बाई बाई गरेर निस्किन्छ। अब चाहिँ हामी कहाँ अरे फ्लावर बेड रोज गार्डनभित्र छिर्दैछौँ। यहाँको दृश्य चाहिँ हामी तपाईँलाई एकदम जस्ताको त्यस्तै देखाउनेछौँ। हामीसँग ह्यान्डसम भाइ हुनुहुन्छ, त्यसै गरी यहाँ तयारीको व्यवस्था पनि छ। पाहुना हाम्रो जाने चाहिँ यतादेखि हो क्या हो,
खै कहाँ छिर्नु पऱ्यो।
इरिगुची चाहिँ यता रहेछ। हामीबाट टक्क जान सकिन्छ। यो घरभित्र चाहिँ छ जस्तो हामीलाई, हामी नयाँ नयाँ मान्छे त्यति धेरै कुराहरू थाहा छैन, जस बवाल छ जस्तो छ। अब हामी यहाँभित्र पुगिसक्यौँ। मान्छेहरू पनि बाक्लो उपस्थित देख्न सकिन्छ। इन्ट्रान्स
बाटो
हो, भित्र हल्ला आइरहेको कि मलाई।
भित्रको बन्द यहाँ लागेको छैन।
ल इन्ट्रान्सभित्र हामी छिरिसकेका छौँ। त्यसै गरी अब हामी भित्र जाँदैछौँ। हामीसँग साथमा हुनुहुन्छ पाहुना भाइ दिपेश। यसो टक्क लागेको हावा छ, केही आउँदैन। यो चाहिँ घरभित्र रोज गार्डन रोज भनेको यति हो। ए यो चाहिँ भित्र छिर्ने बाटो चाहिँ टक्क यहाँबाट चाहिँ भित्र छिरिन्छ होइन। घरभित्र चाहिँ गार्डन गराएको छ, बाढी पहिरो पानी जे आउँदा नि तपाईँले टक्क यहाँभित्र यसै सबै प्रकारको चाहिँ बयान गरिदिएको छ फुलहरूको। कता जाने? हँ खै के भनेको थाहा भएन मलाई, हिँड्नु केही हुँदैन।
के भन्नु? स्टाफ अन्ली।
स्टाफ भन्ने यहाँभित्र चाहिँ स्टाफ भन्ने यहाँ चाहिँ हिँड्नु मिल्छ। यसलाई चाहिँ नेपालमा के भन्छ अरे? यसले छुच्ची कस्तो बिजाउँछ भन्थ्यो नि त,
सिउरा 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 होइन।
सिउरो के के भन्छ होइन। यस्तो टक्क बनाएको छ। यस्तो घरमा चाहिँ पानी ओत केही पनि नलागोस् भनेर बत्तीको पनि राखेको छ, सायद राति पनि यसलाई लाइट चाहिने भएर होला। त्यसै गरी अब हामी अर्को रुमतिर छिर्नेछौँ।
यहाँ पनि
हँ
जितवान यहाँ पनि छ।
यहाँ पनि यो जान बाइक रहेछ। यहाँ चाहिँ होला सायद त्यो फुलहरू होइन धकल न अगाडि हुन्छ।
यहाँ जाउँ न।
आइज न, किन राखेको छ र? ओहो, यहाँ त कस्तो एसी लगाएर रहेछ यार, आइज त। चिसो छ, यस्तो चिसो बात। सायद यिनीहरू चाहिँ यो चिसो मौसममा फुल्ने फुलहरू हुनसक्छ। यहाँ त एसी लगाएर कुलर लगाएर चाहिँ बनाएको छन् टक्क लगाएर। आहा, यहीँ बस्छु क्या म त एकछिन यार। यहाँ चाहिँ कुलरहरू लगाएर चाहिँ टक्क न सायद यो चिसो महिनामा फुल्ने फुलहरू हुनसक्छ।
बस्न मिलेर।
बस्न पनि मिल्छ, बस्दा बस्ने चाहिँ एकछिन यसो आराम गर्नलाई टक्क जताततै कुलरहरू लगाएर एसी लगाएर चिसो बनाएर चिसो महिनामा फुल्ने फुलहरू है यो चाहिँ। यहाँ त गर्मी छ त, फेरि त तातो छ यहाँ त। यो चाहिँ तातो महिनामा फुल्ने कुराहरू क्या फेरि यहाँ चाहिँ। आम्मा, डर लाग्ने छ त यहाँ त, के हो डर लाग्यो my lord. यसो खोला गरेर आयो पुरै नै कृत्रिम चिजहरू बनायो टक्क लाएर है। जङ्गल जस्तै, जङ्गलको हुन्छ नि त्यो जङ्गल घुमे जस्तो फिल हुने रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि तपाईँलाई नेचुरल जङ्गल यस्तो चराचुरुङ्गीहरूको आवाज मनपर्छ, फुलहरू मनपर्छ भने चाहिँ एकदमै नजिकै छ। हामी देगुचीमा पुगिसकेको छौँ।
जाने भित्र सकिन्छ। केही छैन यहाँ।
केही छैन, फर्क्यौँ। यहाँ चाहिँ यस्तै रहेछ जङ्गल पुरै न रुख सुखहरू टक्क न केराको पातहरू, रुख जङ्गल। अनि यहाँ माथि माथि के छ?
के छैन होला।
त्यसै गरी भित्र एउटा घरभित्रको हामीले गार्डन हेरिसकेको छ, बाहिरको गार्डन ट्याक्कै यसलाई हेर्दाखेरि चाहिँ टिकापुर पार्क जस्तै छ। यसलाई ड्रोन सटमा लिन सक्छ यसरी हातै ड्रोन। जस त्यहाँभित्र चाहिँ अचम्म लाग्ने, भित्र पुरै नै एसी लगाएर टक्क न चिसोमा फुल्ने फुलहरू पनि बनाएको, अनि तातो बनाएर गर्मी महिनामा फुल्ने फुलहरू पनि लगाएको रहेछ। त्यसै गरी ऊ हाम्रो भाइमा बसिसक्नुभयो। अब चाहिँ हामी के फोटो, ल फोटो खिच्ने माग आयो भाइको। हाम्रो अर्को गन्तव्य भनेको इन्ट्रान्स प्लाजा र जू। Let's go zoo.
Indian प्रधान है के अरे फेरि।
अब अगाडि गएर थाहा हुन्छ के हो भन्ने कुरा नि। जङ्गलको बिचमा अत्याधिक गर्मीको कारण हामी अब आइसक्रिम खान पुग्यौँ भने बच्चा बच्चीले खाएको देखेर हामीलाई पनि खान मन लाग्यो। यहाँ हात्तीहरू छ टक्क लगाएर
चम्चाले खानु हो।
चम्चाले खाने हो नि जापानमा त, चम्चा फालेर खाइदिने क्या अहिले। यहाँ चाहिँ यस्तो यस्तो चराहरू चाहिँ देखिने रहेछ। हल्का चिसो मेरो लागि चाहिँ। आइ अरिगातो गोजाइमासु। अब चाहिँ हाम्रो आइसक्रिम पार्टी हुन्छ।
नेपालीमा बोले जस्तो लाग्छ होला।
कहाँ नेपालीमा बोल्छ हावा? के नेपाल
भएर कि खाने भन्ने जस्तो लाग्यो कि मलाई बोलाएर।
बानिरा भने कि बानिरा ल खानु पाइयो।
खै मलाई भएर कि खाने भने जस्तो लाग्यो। खान पाइ खान पाइ खात्तै होला।
अब चाहिँ हामी फुकुओका जूको प्रवेशमा छौँ। आइसक्रिमको दनकपछि
आइसक्रिम र दुई बोतल पानीको बनाएको छु।
आइसक्रिममा दुई बोतल। एकदम खतरा हुनसक्छ यहाँभित्र बाघ भालु चितुवा। यहाँ त्यहाँ तल आयो नि त नि आउन सक्ने सम्भावना छ। कागहरू कराएको सुन्न सकिन्छ कुवा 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 गरेर। तर हिँड्न चाहिँ लास्ट थाकै लाग्ने यार। हिँड्न सक्ने मान्छे र हिँड्न नसक्ने मान्छे चाहिँ नयाँ हुन्छ यो ठाउँमा। पापा किपरीहरू त नयाँ हुन्छन्।
पापाका पराहरूलाई, मम्माका पराहरूलाई लिएर आउनुपर्छ के भने अब यसोहरूले बोक्दिलान्।
थै होस् क्यारे बोक्ने अब कट्टा कट्टा भनेको
म
केबल कार जस्तो चाहिँ यहाँ माथि टक्क लिएर आउने रहेछ। यहाँ टक्क तलबाट माथि ऊ आयो। हामी सट्ट शरीर हाम्रो सवार हुन्छ। अब के के विकास छ है यही अब उसमा नि यहाँ मान्छे न यो नभएको पनि यहाँबाट सर हिँडेको भइहाल्थ्यो होला नि त। विकास पैसा असुल, पैसा तिरेको पैसा त यो खेर जाँदैन यहाँ।
खालि
के छ यसमा तेरो भनाइ?
हो म सहमत सान्से सुरु।
उसो गर्नुपर्छ, ट्याक्क खुल्छ। उसो गर्छ, ल यसरी खोल्दा ट्याक्क दुइटा भित्र सँगै खुल्छ। अब हामी चाहिँ भित्र टक्क बसेर यहाँ चाहिँ तलको हुन्छ, चिसरी बन्द गर्नु, कस्तो त हुँदैन नि। बन्द गर्न सिमेर अब रुमाली मान्छेहरू पनि आइरहन्छ सवारीहरू। सिमेर गर्ने
ドアが閉まります。ご注意ください。
यहाँ चाहिँ तल चाहिँ गइन्छ सर, धेरै लामो त छैन। के के बनाउन सक्छ जापान देशले यार।
発車します。
発車します。ओ सर भयो त साथीहरू। काली दाई, काली दाई, काली दाई। 100 रुपियाँ असुल भयो, 600मा 100 रुपियाँ चाहिँ असुल भयो अहिले चढेर। अहिलेसम्म 200 रुपियाँ असुल भयो भन्न त लगभग करिब करिब 100 रुपियाँ चाहिँ फुलसुल हेरेर 100 रुपियाँ चाहिँ यहाँ। अब बाजे हुनुहुन्छ, नमस्ते गर्दै बाजे टक्क लगाएर यहाँबाट चाहिँ झर्छौँ।
はい、どうぞ、上行きます。
उयो कि मस्त भइसक्यो। यहाँ चाहिँ जाने हामी झरिसक्यो यहाँबाट। अब चाहिँ हामी तौरा यानि कि बाघ, बाघको हामी नजिकबाट दर्शक गर्नेछौँ दर्शन। यदि तपाईँ पनि बाघ हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। बाघ, म्याउ बाघ म्याउ। ए त्यहाँबाट भित्रसम्म हेर्न मिल्दैन।
कहाँनिर?
बाघ हो यो, रियल बाघ।
एउटा मान्छेले लत्त
उहाँ गरेर एकचोटि।
कसो कराइरहेको।
ए बाघ हेर्दै डर लाग्दो रहेछ है।
त्यो पनि त
वाइ नि गएको नै करा करा उता बाख्रा, उता बाख्रा बाख्रा बाख्रा। यो त ऊ रहेछ क्या, केटी रहेछ क्या।
एउटा अनुसार छिङ्गा, एउटा अनुसार छिङ्गा।
अनि यसको पेटभित्र च्याक्क खान्छ, यत्रो रहेछ पेट,
भोकै छ आज।
भोकै छ क्या हो, केटा रहेछ फेरि। टाइगर पछि चाहिँ हामीले यहाँ लाटे कसेरो उल्लु के भन्छ यसलाई, सेतो उल्लु देख्न सक्छौँ। सेतो उल्लु पानीको व्यवस्था गरिदिएको छ यसलाई। यता पनि होला नि, के छ यता, के छ यहाँ त केही छैन त नि खै। ए मरिसक्यो यो चाहिँ उ भइहाल्यो होइन। त्यसै गरी चाहिँ यहाँ चाहिँ अर्को हामीले चिल के भन्छ यसलाई, चिल भन्छ के भन्छ अरे यसलाई? यसलाई चिल होइन यो के हो यो लाटीको यत्रो ठुलो लाटी यसरी हुन्छ? यहाँ चाहिँ के छ त? खै ए सानो तर रहेछ त्यहाँ माथि।
यो
एउटै किसिमको लाटी छ, तिन चारवटा रहेछ।
एउटा किसिमको लडेको छ र चिन्ता
अनि यसरी चाहिँ बाटोमा टक्क केही बढी भएका रुखहरूको हाँगाहरू यसरी ट्याक ट्याक काटिन्छ सट्ट लाएर, अनि गाडीमा आएर टक्क उठाएर राख्छन्। अब हामी अर्कोतिर जान्छौँ। लाटी कसेरोको सकिसक्यो होइन। कहाँ त्यहाँ के छ? डाइनोसर छ क्या? अब हामी छेपारोको प्रजाति र सर्पको प्रजाति हेर्छौँ। ओहो हेभी आरिमासका इमासका।
उदो
यहाँ देखिन्छ राम्रोसँग देखेको छैन। बाहिर छिर्न बाहिर निस्किँदैन चाहिँ मर्या हो क्या?
गरेकोले
don't tap लेख्या त टच नगरेर उहाँ गएर आउँछ ल।
गरासो
देखिएन यहाँको चाहिँ साप। उही ए यहाँ रहेछ माल।
कहाँ
के भन्छ यसलाई? ऊ के अरे यसले पुच्छरले काट्छ नि, हाम्रोतिर हुन्छ नि हल्लाने गोडो।
हल्लानगढ। चित्र चित्र सखा।
हल्लिन्न? हलिहाल्यो, टाउको हल्ला, टाउको हल्ला।
ए सापलाई हेर्नु भने त्यो भित्र बसेको
ほら、
के भनेर बनाऊ
बोल न बोल। यहाँ के हो यो जरायो देख्न सकिन्छ भन्, कस्तो राखेको छ जराएको,
गाइज, हामी चाहिँ यो भलगरको साथमा हामीलाई यहाँ अब कहाँ छ
जरायो क्यामराम्यान जुम गरिरहेको, जुम गरिरहेको।
यस्तो जराहरू देख्न सक्छ हामीले,
कस्तो सानो सानो जरायो त यार। अनि हाम्रो नेपालतिर काटेर खाने जस्तो जरायो रहेछ सानो।
यस्तो जराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
रिसा भन्दो रहेछ क्या हो, रिसा, साकुरा, आकी, किजुगु,
नाम हो क्या यिनीहरूको, नाम राखेका हुन् यिनीहरूको,
रिहो, मिठा, नाना, क्युसाई, ए जिउसाई, जिउसिसाई,
यिनीहरूको पर्सनल नाम हो क्या यिनीहरूको। दिनेश दिपेश भने जस्तो नाम हो क्या यो। यहाँ यस्तो नाम लेखेको हुन्छ यो तिनीहरू।
क्याउ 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 क्याउ। यसको नाम कसलाई थाहा छ कमेन्ट गरौँ है साथीहरू। के यसको नाम भन्छ? गिद्ध होइन, त्यत्रो हुन्छ गिद्ध, बकुल्लो भन्छ यसलाई, बकुल्लो।
लायन तोरा
कङ्गारू हेर्नु अब।
कङ्गारू र कोन्डोर भने त अनि यो के हो, खाबा भने के हो?
अब त्यसै गरी हामी अर्को जनावरको दर्शन गर्न गइरहेका छौँ। त्यसको नाम चाहिँ तपाईँहरू कमेन्ट भन्नुहोला। पानीमा बस्ने जनावरको नाम हो। रियल लाइफमा तपाईँले देख्नु भएको छैन कि छैन? खै खासै ए यहाँ रहेछ, तर खासै देखिँदो रहेछ पानीभित्र। आमा कत्रो ठुलो हुँदो रहेछ, देखाइने आमा यत्रो हुँदो रहेछ त यार। पानीभित्रभित्रै बस्दो रहेछ, पानी बाहिर आउँदैन रहेछ, लास्ट ठुलो हुँदो रहेछ यार। यसलाई चाहिँ जापानिज भाषामा खाबा भन्छ होइन। खासमा यो जल भैँसी जस्तो रहेछ। आमा कत्रो ठुलो हेर्नुहोस्, जल गैँडा। आमा कत्रो हेर त,
यो पानीमा यसरी तैँडो हुँदो रहेछ यो।
पानीभित्रै हुँदो रहेछ यार।
हामी आएर उयो लगाएर बसेको थियो।
फुकुओका जूमा जनावरहरू मात्र नभएर, गार्डनहरू मात्र नभएर फुच्चाफुच्चीहरूको लागि खेल्ने यस्तो राम्रो सर्केपिङ, त्यसै गरी गाडीहरू र त्यसै गरी यस्तो धेरै खेलौनाहरू पनि रहेछ। यदि तपाईँ बच्चाहरूसँग हुनुहुन्छ भने बच्चाहरू पनि लिएर आउन सक्नुहुन्छ है त। अनि यहाँ चिप्लेटीदेखि लिएर टक्कै गाडी, अनि त्यो घोडामा चढ्ने, त्यसै गरी सर्केपिङ, हामीलाई महोत्सव लाग्नु पर्दैन, जहिले हिँड्न सक्छौँ। अब चाहिँ हामी अझै नै घुम्ने क्रममै छौँ। त्यसै गरी फुच्चा फुच्चीहरूलाई यसरी माथि पनि चढाएर हेर्न सक्नुहुन्छ, बच्चाहरू बसेको कस्तो मजाले सर ट्याक्क रोकिहाल्यो। ए देखायो नि त। त्यसै गरी अब हामी जापानको बाख्रा पनि हेर्ने क्रममा छौँ। ठ्याक्कै नेपालको बाख्रा जस्तो छ। यहाँ नेपाली पसलहरूमा काट्ने बाख्रा भनेको यिनीहरू यो नै केही छैन त मासु सासु यार। यसरी घाँस खुवाउँदैछ आन्टीले। यहाँ सबै पनि सब कृत्रिम छ कि, यहाँबाट यहाँ यस्तरी हावा फाल्ने पनि कृत्रिमै छ भने शीतल बनाउनलाई पानी फालिरहेछ। के छ तेरो भनाइ यहाँ? गोरु आइरहेछस् भन्न।
मेरो भनाइ खतरा, म गोरु आइरहेको छु, मोटाइरहेको छु आजभोलि।
यहाँको बारेमा भन्नु भनेको कस्तो लागिरहेको तँलाई? ऊ त्यो के हो तर के लाग्यो तँलाई यहाँ?
यहाँको बारेमा अब धेरै
कस्तो लाग्यो यहाँको ठाउँ? ओ मयुर रहेछ यार, मयुर।
धेरै धेरै रमाइलो छ।
तपाईँहरूलाई म मयुर देखाउँछु है त। मयुर,
मलाई यहीँ सुतौँ सुतौँ जस्तो लागिरहेको किन किन
मयुर देख्न सक्नुहुन्छ, मयुर।
हो इन्द्रको तारिफ के चाहियो तिमीलाई, संसारले राम्रै भनेको हो।
ओहो राम्रो मयुर आयो उताबाट फेरि। मयुर त्यहाँनिर क्याबेज खान आएको छ। यो बाह्रहरू चाहिँ खासै राम्रो देखिएन कि यहाँको होइन दृश्यहरू। त्यसै गरी यता एकदम राम्रो चरा पनि देखेको थिएँ। कस्तो के हो त्यसको नाम?
किनकै
किनकेही भाले जस्तो छ, भालेको थियो।
यसमा चाहिँ आजमा
कुन चाहिँ गर्थ्यो के भएको छ? यहाँ चाहिँ पेङ्गुइनहरू रहेछ होइन, कङ्गारू, पेङ्गुइन, कङ्गारू। यो चाहिँ के हो? यसलाई चाहिँ के भन्छ हजुरहरूकोतिर?
बाह्र यो नि होइन।
कस्तो मोटो रहेछ यार, मासु खाने जस्तो। निलगाई हो क्या हो?
जेब्रा।
जेब्रा होइन यो। यसलाई चाहिँ के भन्छ तपाईँको? हामीलाई यसको नाम थाहा भएन। यहाँ नाम लेखेको होला नि एकजना, कोरी। र यो चाहिँ आमिरु नाम लेखेको छ, मिना, नेपाली केटीको नाम रहेछ यार।
मिना।
चट।
आसिरु जेब्रा कहाँ
यता चाहिँ घुमिसक्यो, अझै यत्रो धेरै बाँकी छ हेर्न हामीले, अझै घुम्ने क्रम बाँकी नै छ। अझ यहाँभित्र के छ, अब यहाँभित्र हेर्न जानु पऱ्यो। माथि भालु देख्न सक्छौँ हामीले, कालो भालु, भालु भालु भन्ने गरेर देखेको थिएँ, भालु चाहिँ देखिएको छ। भोकाएर हराउनु त जस्तो छ यो। अब हामी अर्को हेर्न जानेछौँ। चितुवा देख्न सक्छौँ हामीले, चितुवा। जिसका मान्छेलाई देखेर तर्सिएर चाहिँ खाना खोजेर हेर्न। ए भित्र त्यो मान्छे सामान हाल्न आएर होला त्यसलाई, सुन्दैन त्यसले हाम्रो आवाज।
कहाँबाट सुनिँदैन क्या?
त्यहाँभित्र खाना हालिदिन आएको भएर चाहिँ हो कि त्यहाँ तर्सिरहेको। त्यो चाहिँ ठुलो हुँदैन रहेछ यो। चितुवा देख्न सक्नुहुन्छ तपाईँले, हामीले बुकमा मात्रै देखेको चितुवाले चाहिँ रियल लाइफमा। ढुङ्गा ढुङ्गाको बिच बिचमा टक्क कस्तो मजाले पार्कहरू बनाएर व्यवसाय गरेको छ। आधा कुरा कृत्रिम भए पनि आधा कुरा प्राकृतिक चाहिँ छ यहाँ। यस्तो ढुङ्गा ढुङ्गाको ओडार छ, भालुदेखि लिएर चितुवा बाघ सबलाई राखेको छ।
मारे मारे गुमा।
मान्छेहरू पनि त्यति नै सानो हेर्ने यस्तो ओडार छ कि। के रहेछ यो खै? अनि एउटा कुरा चाहिँ त्यहाँ झुन्डिरहेको छ, यसको चाहिँ नाम थाहा पाएको जतिले कमेन्ट गर्नु होला है त। कस्तो मजाले
त्यहाँबाट त्यहाँ निस्केर त्यहाँ गएर फेरि आउँछ क्या मान्छे।
हो। पानी यहाँ छ भाइ, यहाँ चाहिँ के छ? बाँदर गुना रहेछ क्या यो, गुना जस्तो छ, कालो गुना जस्तो। तर गुनाको चाहिँ पुच्छर लामो हुन्छ। यो चाहिँ के रहेछ खासमा? बाँदर जस्तो नि छैन, कालो बाँदर हो कि? त गयो आफ्नो साथी ठाउँ।
क्या
चिम्पान्जी, चिम्पान्जी, दिपेश, दिपेश,
ओ दिनेश
दिपेश,
मान्छे जस्तो हुँदो रहेछ हजुर।
दिपेश।
बाढ पुरा मान्छे जस्तो हुँदो रहेछ।
मान्छे यस्तै हो कि पहिलाको मान्छे त हो नि यो।
वन मान्छे हो यो, वन मान्छे नै यो
वन मान्छे नि चिम्पान्जी भन्छन् नि।
वन मान्छे नै यो होइन, वन मान्छे हो पनि।
वन मान्छे नै हो कि। दिपेश, ए कसरी खान्छ अरे त्यसले घाँस टिपेर अरे दिपेश।
पुरा मान्छे जस्तो
सबै मान्छे जस्तो हुन्छ है, उभिन्छ त्यो, उभिएर हिँड्छ। पहिलाको मान्छे त्यति धेरै कपाल हुन्थ्यो, ऊ यसरी खान्थ्यो यत्रो घाँस टिपेर यार। बस्ने यता रहेछ कि यता गुफाभित्र रहेछ।
पुरा मान्छे जस्तो क्या त्यो सबै।
यदि तपाईँलाई गर्मी भएको खण्डमा जापानले चाहिँ तपाईँलाई चाहिँ कृत्रिम पानीहरू फालेर चिसो गराउन सक्छ क्या। सब चिम्पान्जी चढ्नलाई बनाएको घरहरू, तर अहिले चिम्पान्जी सुतेको स्थिति छ। टक्क यहाँबाट माथिसम्म चढेर यता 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 रसी रसीमा चढेको त्यो रिसालु चिम्पान्जीहरू चाहिँ चढ्छ, चाहिँ एकदम सोझो चिम्पान्जी परेछ दिपेश जस्तै। कस्तो दामी कस्तो अचम्म लाग्नेहरू आफ्नै आँखाले देख्न पाइन्छ। कृत्रिम हो यो बनाएको न जनावरहरूलाई बस्नलाई टक्क न एकदमै। तपाईँले यहाँनिर हाँसहरू सबै देख्न सक्नुहुन्छ। कस्तो राम्रो राम्रो हाँसहरू छ। ऊ त्यहाँ के हो त्यसलाई के भन्छ, बकुला जस्तै छ है। कस्तो राम्रो राम्रो जनावरहरू छ, हाँसहरू।
अहिले म लिएर हानेर एउटा प्याट्ट मारिदिनु पर्छ म गर्दी बेलामा बस्छु।
त्यसरी कुखुरा खाने स्याल यहाँ भेटिएको छ। कसको कसको कुखुरा खाँदै सम्पर्क गरौँ है साथीहरू। यसलाई चाहिँ रेड फक्स भन्छ इङ्ग्लिसमा होइन। नेक्स्ट लगभग हामीले करिब करिब सम्पूर्ण जनावरहरू हेऱ्यौँ। कहिले नदेखेको जनावर पनि हेरियो, कहिले नदेखेको चराचुरुङ्गी पनि हेरियो। तर चाहिँ सबै कुराहरू चाहिँ क्यामेरामा क्याप्चर गर्न पाइएन, किनकि सबै कुराहरू सिसाभित्र भएको भएर। पेङ्गुइनदेखि लिएर अनि जापानिज बाँदर अनि कहिले नदेखेको कुरा त्यो भयो। अनि अनौठो अनौठो कुराहरू भिडियोमा पनि छ, हजुरले पनि हेर्नुभयो। लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त धन्यवाद। See you next video guys.